अब देवेन थापाबाट समाचार सुन्नुहोस्। सर्वप्रथम मुख्य समाचार। केन्द्रीय मन्त्रीमण्डलले कृषि उत्पादकता बढाउन प्रधानमन्त्री धन धान्य कृषि योजनालाई मंजूरी दिएको छ। मन्त्रीमण्डलले शुभांशु शुक्लाको अन्तरिक्ष यात्राको सराहना प्रस्ताव पारित गरेको छ। आर्थिक मामला सम्बन्धी मन्त्रीमण्डलीय समितिले एनटीपीसीको अधिकारहरूमा वृद्धि विद्यमान दिशानिर्देशहरूबाट छूट दिने स्वीकृति दिएको छ। केन्द्रीय गृह मन्त्रालयले केन्द्रीय रिजर्भ पुलिस बलको जम्मू कश्मीरमा तैनातीको लागि 20,000 भन्दा बढ़ी जवानहरूलाई सामेल गर्दै 20 नयाँ बटालियन बनाउने मंजूरी दिएको छ। बिहारमा विगत 24 घण्टामा 20 भन्दा बढ़ी जिल्लाहरूमा भारी वर्षाका कारण जनजीवन नराम्रो गरी प्रभावित भएको छ। अनि भारत र इंग्ल्याण्डका महिला क्रिकेट टीम बीच 3 म्याचहरूको एक दिवसीय श्रृंखलाको पहिलो म्याच साउथ ह्याम्पटनमा जारी छ। अब समाचार विस्तारमा। केन्द्रीय मन्त्रीमण्डलले कृषि उत्पादकता बढाउन प्रधानमन्त्री धन धान्य कृषि योजनालाई मंजूरी दिएको छ। यस योजनाको उद्देश्य फसल विविधीकरण र टिकाउ कृषि पद्धतिहरूलाई बढ़ावा दिनु, कटाईपछिको भण्डारण क्षमता बढ़ाउनु, सिंचाई सुविधामा सुधार गर्नु र ऋणको उपलब्धतालाई सुगम बनाउनु हो। यस योजनाले देशका 1 करोड़ 70 लाख किसानहरू लाभान्वित हुनेछन्। आज नयाँ दिल्लीमा मन्त्रीमण्डलको बैठकपछि पत्रकारहरूलाई जानकारी दिनुहुँदै सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले यस योजना अन्तर्गत देशमा 100 जिल्लाहरूको पहिचान गरिनेछ, जुन तीन प्रमुख संकेतहरू कम उत्पादकता, कम फसल सघनता र कम ऋण वितरणमा आधारित हुनेछ भन्नुभयो।
एनटीपीसी की जो 100 ऐसे जिले जिसमें कृषि पर 3 पैमानों पर वो बाकी सब जिलों से पीछे हो, ऐसे 100 जिलों को चयनित करके उसमें एक फोकस्ड वे में 11 मंत्रालयों के 36 स्कीम्स इन सब को कन्वर्ज करके एक इंटीग्रेटेड वे में कृषि का विकास करें, ये प्रधानमंत्री धन धान्य कृषि योजना का उद्देश्य है। राज्यों का सहयोग लिया जाएगा भरपूर इसमें, जिले के लेवल पे, ब्लॉक के लेवल पे और कंटिन्यूअस मॉनिटरिंग की जाएगी।
आर्थिक मामिला सम्बन्धी मन्त्रीमण्डलीय समितिले एनटीपीसीको अधिकारहरूमा वृद्धि र उसलाई विद्यमान दिशानिर्देशहरूबाट छूट दिने स्वीकृति दिएको छ। यसपछि नवरत्न कम्पनी एनटीपीसीले अब आफ्नो सहयोगी इकाई एनटीपीसी ग्रीन एनर्जी लिमिटेडमा लगानी गर्न सक्नेछ। यसका साथै एनजीएलले एनटीपीसी रिन्युएबल एनर्जी लिमिटेड र यसका अन्य संयुक्त उद्यमहरूमा पनि लगानी गर्न सक्नेछ। यो वर्ष 2032 सम्ममा 60 गिगावाट नवीकरणीय ऊर्जा क्षमता हासिल गर्न नवीकरणीय ऊर्जा क्षमता संवर्धनको लागि पूर्व निर्धारित 7,500 करोड़ रूपियाँको सीमाबाट बढ़ाएर 20,000 करोड़ रूपियाँ भएको छ। सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले भन्नुभयो, एनटीपीसी र एनजीईएललाई दिएको यो बढ़ेको प्रत्यायोजनले देशमा नवीकरणीय परियोजनाहरूको त्वरित विकासमा मदत गर्नेछ। मन्त्रीमण्डलले समितिले नवरत्न केन्द्रीय सार्वजनिक क्षेत्रका उपक्रमहरूमा लागू हुने विद्यमान लगानी दिशानिर्देशहरूबाट एनएलसी इण्डिया लिमिटेड एनएलसीआईएललाई विशेष छूट पनि स्वीकृत गरेको छ। श्री वैष्णवले भन्नुभयो, भारतले हरित ऊर्जा क्षमतामा 50% को लक्ष्य पार गरिसकेको छ र सीओपी 26 अन्तर्गत आफ्नो प्रतिबद्धता पूरा गर्ने मार्गमा छ।
एनटीपीसी की जो ग्रीन कैपेसिटी है 6 गीगावाट है अभी, इसको 26 गीगावाट करने का संकल्प इसमें है और 2032 तक 60 गीगावाट करने का इसमें टारगेट रखा गया है। नेवेली लिग्नाइट कॉर्पोरेशन के लिए 7000 करोड़ रुपीस का इन्वेस्टमेंट का अप्रूवल किया गया है और इसमें रिस्ट्रक्चरिंग भी है एक तरीके से कि जो प्रोजेक्ट्स एनएलसी में ऑलरेडी हैं उनको एक सब्सिडरी में ले जाके फिर एक फोकस्ड वे में एनएलसी नेवेली लिग्नाइट कॉर्पोरेशन के लिए भी एक फोकस्ड सब्सिडरी बने और 10 गीगावाट एनर्जी का इसमें टारगेट रखा गया है।
केन्द्रीय मन्त्रीमण्डलले अन्तरिक्ष यात्री शुभांशु शुक्लाको अन्तरिक्ष यात्राको सराहना प्रस्ताव पारित गरेको छ। ग्रुप क्याप्टन शुभांशु शुक्ला हिजो आफ्नो अन्तरिक्ष यात्राबाट पृथ्वीमा फिर्ता भएका छन्, जुन भारतको अनन्त आकांक्षाको प्रतीक हो। आज नयाँ दिल्लीमा मन्त्रीमण्डलको बैठकपछि पत्रकारहरूलाई जानकारी दिँदै सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले शुभांशु शुक्लाको अन्तरिक्ष मिशनले भारतलाई आफ्नै अन्तरिक्ष स्टेशन बनाउने दिशामा एक कदम अगाडि बढ़ाएको बताउनुभयो। उहाँले भन्नुभयो, मन्त्रीमण्डलले भारतीय अन्तरिक्ष अनुसन्धान संगठन र वैज्ञानिक र इन्जिनियर।
को सराहना गर्दछ, जसको अथक प्रयासले यो उपलब्धि सम्भव भएको छ। श्री वैष्णवले भन्नुभयो, यो सफल मिशनले अन्तरिक्ष अन्वेषणमा भारतको वैश्विक प्रतिष्ठा बढाएको छ। उहाँले भन्नुभयो, यो गगनयान र भारतीय अन्तरिक्ष स्टेशन सहित भारतको मानव अन्तरिक्ष उडानको महत्वाकांक्षाको दिशामा एक महत्वपूर्ण कदम हो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रल समाचार। कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले विगत 11 वर्षमा वार्षिक खाद्यान्न उत्पादन बढेर 81 लाख टन पुगेको बताउनु भएको छ। भारतीय कृषि अनुसन्धान परिषद आईसीएआर को 97औं स्थापना दिवस समारोहलाई नयाँ दिल्लीमा सम्बोधन गर्नुहुँदै सिंहले विगत 11 वर्षमा फलफूल अनि सागसब्जीको वार्षिक उत्पादन 75 लाख टन र दूध उत्पादन 102 लाख टन पुगेको बताउनुभयो। मिडियालाई सम्बोधन गर्नुहुँदै श्री सिंहले भन्नुभयो कि क्याबिनेटले प्रधानमन्त्री धन धान्य कृषि योजनालाई अनुमोदन गरेको छ। देशको खाद्यान्न उत्पादनमा 40% भन्दा बढ़ीले वृद्धि भएको उहाँले बताउनुभयो। यस अवसरमा उहाँले कृषि तथा कृषि शिक्षाको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने विभिन्न कृषि वैज्ञानिक प्राविधिक नवप्रवर्धकलाई पनि सम्मान गर्नुभयो।
प्रधानमंत्री धन धान्य कृषि योजना को आज कैबिनेट ने मंजूरी दी है। कृषि क्रांति पिछले 11 सालों में हुई है और हमारा उत्पादन खाद्यान्न के 40% से ज्यादा बढ़ा है। न केवल खाद्यान्न का, फलों का, सब्जियों का, दूध का उत्पादन ऐतिहासिक रूप से बढ़ा है।
केन्द्रीय गृह मन्त्रालयले केन्द्रीय रिजर्भ पुलिस बल सीआरपीएफको जम्मू कश्मीरमा तैनातीको लागि 20,000 भन्दा बढ़ी जवानहरूलाई सामेल गर्दै 20 नयाँ बटालियन बनाउने सैद्धान्तिक मंजूरी दिएको छ। हाम्रा जम्मू संवाददाताको रिपोर्ट अनुसार शुरूमा सीआरपीएफले 35 बटालियनहरूका लागि मंजूरी मागेको थियो, तर 22 अप्रेलमा पहलगाममा भएको आतंकवादी हमला र त्यसपछि शुरू भएको अपरेशन सिन्दूरपछि मन्त्रालयले तत्काल उपाय स्वरूप 20 बटालियनहरूको मंजूरी दिएको हो। बिहारमा पछिल्लो 24 घण्टामा 20 भन्दा बढ़ी जिल्लामा भारी वर्षाका कारण जनजीवन प्रभावित भएको छ। औरंगाबाद, नवादा, गया, सहरसा, बेगसराय, वैशाली, समस्तीपुर, पटना, मुंगेर, रोहतास अनि बाँकामा भारी वर्षाका कारण सामान्य जनजीवन प्रभावित भएको छ। भारी वर्षाका कारण मौसमी नदीमा पानीको बहाव बढेकाले धेरै क्षेत्र डुबानमा परेका छन्। पटना र गया जिल्लामा हावाहुरी सहितको भारी वर्षाका कारण ठूलो क्षति पुगेको छ। पटनामा गंगा नदीको पानीको सतह तीव्र गतिमा बढ़िरहेको छ। गंगा नदी गान्धी घाटमा खतराको चिन्हको नजिक बगिरहेको छ। औरंगाबादमा पानीको सतह बढेकाले सोन, बाटाने अनि पुनपुन नदीको किनारमा बसोबास गर्ने मानिसहरूका लागि अलर्ट जारी गरिएको छ। केन्द्रीय जल आयोगले सोन नदीमा पानीको बहाव तीव्र गतिमा बढेकाले यदुनाथपुर क्षेत्रमा बाढ़ीको चेतावनी जारी गरेको छ। आगामी 24 घण्टामा राज्यको दक्षिण पश्चिमी भूभागमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कपडा मन्त्री गिरिराज सिंहले टोकियोमा विश्वव्यापी कपडा केन्द्रको रूपमा भारतको शक्तिको बारेमा छलफल गर्नुभयो। श्री सिंहले अग्रणी जापानी कम्पनीसँग धेरै उच्च स्तरीय बैठकहरू गर्नुभयो र आफ्नो जापान भ्रमणको दोस्रो दिन 16औं भारत ट्रेड फेयर 2025 को उद्घाटन गर्नुभयो। यो मेला भारतीय कपडा निर्यातकर्ताहरूका लागि जापानी खरिदारीसँग प्रत्यक्ष सम्पर्क गर्नका लागि सबैभन्दा ठूलो प्लेटफर्महरू मध्ये एक हो र यसले द्विपक्षीय कपडा व्यापारलाई अझ बलियो बनाउने अपेक्षा गरिएको छ। विदेश राज्य मन्त्री पवित्र मार्गरिटा 18 देखि 22 जुलाईसम्म अफ्रिकाका लेसोथोको इस्वातिनी अनि 23 देखि 25 जुलाईसम्म दक्षिण अफ्रिकाको आधिकारिक भ्रमणमा जानुहुनेछ। भ्रमणको क्रममा श्री मार्गरिटाले इस्वातिनीको राजा मस्वाती तृतीय अनि प्रधानमन्त्रीसँग भेट गर्नुहुनेछ। उहाँले इस्वातिनीका विदेश मन्त्रीसँग भेट गरी पारस्परिक हितका मुद्दाहरूमा छलफल गर्नुहुनेछ र द्विपक्षीय सम्बन्धको प्रगतिको समीक्षा गर्नुहुनेछ। भारत र इंग्ल्याण्डका महिला क्रिकेट टीम बीच 3 म्याचहरूको एक दिवसीय श्रृंखलाको पहिलो म्याच साउथह्याम्पटनमा जारी छ। ताजा समाचार अनुसार इंग्ल्याण्डले 35 ओभरमा 4 विकेट गुमाएर 157 रन बनाएको छ। भारतले हालै इंग्ल्याण्डमा उसलाई 3-2 ले पराजित गर्दै पहिलो पटक टी20 श्रृंखला जितेको थियो। यो समाचार युट्युबमा @AirKarseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। केन्द्रीय मन्त्रीमण्डलले कृषि उत्पादकता बढाउन प्रधानमन्त्री धान्य कृषि योजनालाई मंजूरी दिएको छ। मन्त्रीमण्डलले शुभांशु शुक्लाको अन्तरिक्ष यात्राको सराहना प्रस्ताव पारित गरेको छ। आर्थिक मामिला सम्बन्धी मन्त्रीमण्डलीय समितिले एनटीपीसीको अधिकारहरूमा वृद्धि विद्यमान दिशानिर्देशहरूबाट छुट दिने स्वीकृति दिएको छ।
केन्द्रीय गृह मन्त्रालयले केन्द्रीय रिजर्भ पुलिस बलको जम्मू कश्मीरमा तैनातीको लागि 20,000 भन्दा बढ़ी जवानहरूलाई सामेल गर्दै 20 नयाँ बटालियन बनाउने मंजूरी दिएको छ। बिहारमा विगत 24 घण्टामा 20 भन्दा बढ़ी जिल्लाहरूमा भारी वर्षाका कारण जनजीवन नराम्रो गरी प्रभावित भएको छ। अनि भारत र इंग्ल्याण्डका महिला क्रिकेट टीम बीच 3 म्याचहरूको एक दिवसीय श्रृंखलाको पहिलो म्याच साउथ ह्याम्पटनमा जारी छ। आकाशवाणीबाट समाचार पूरा भयो। भोलि बिहान 7:25 समाचार लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।